यो इतिहास चाहिँ हजारौँ वर्षसम्म क्या लाउरेले पनि यस्तो गर्ने रहेछ, लाउरेको पनि यहाँ स्थापना ठाउँ यस्तो बनाएको रहेछ भन्ने एउटा समाजलाई नयाँ
ल तपाईँलाई पनि भेटेकोमा धेरै खुसी, धन्यवाद।
हो। म एकचोटि यसो घुम्छु,
यसरी ल फेरि फेरि पनि भेटौँ है, आशा राख अलिक।
हस् फेरि भेटौँला। हुँदो रहेछ बिचरा, उहाँ यति पाएको मान्छे यति हुनुहुन्छ कि बुढो मान्छे यहाँ त आउनु भएको छ नि, ठिटा ठिटी त कहाँ डेटिङ गयो होला बुवा होइन, डेटिङ जाने जाँदै गर्छन्, तर जसले श्रम गर्छ त्यो मान्छे धेरै बाँच्छ जस्तो लाग्छ।
हजुर हो, सही कुरा गर्नुभयो।
पसिना बगाउनु पर्यो होइन, घरमा बसेर
उहिले हाम्रो बाबुबाजेहरू यसरी नुन बोक्थ्यो, यसरी नै नुन, यसरी नै नुन बोकेर खाएको।
नुन बोकेको यो
अब यो हाम्रो माननीयज्यूले पहिलाको संस्कारहरू अगाडि देखाउनु भएको छ।
हो।
यहाँ पर आरा पनि काटेको छ।
त्यो रुख काटेको हामीले हेरिरहेछौँ।
पहिला पहिला त तपाईँको आरा पनि पन्चरोले खुरले तासेर दलिनहरू बनाउँथ्यो, खामहरू बनाउँथ्यो, पछि आरा पनि निस्केको।
लु।
ए
भनेपछि अब तपाईँको अहिले
अहिले तपाईँलाई त्यो देख्दा खुसी लाग्छ
होइन खुसी, कति खुसी लाग्छ नि, जातो ढिकी सबै सबै अहिले हामीले थाहा छ।
हराएको चिजहरूलाई फेरि पनि?
यो अहिलेको बाबुहरूलाई देखाइदिनु भयो,
अहिले त धरान बजारको घरमा गएर जाँतो ढिकी खोज्यो भने त भेट्दैन, यही हो भेट्ने नै।
भेट्दैन नि। फेरि जातो ढिकीले कुटेको मिठो हुन्छ, मिलमा गरेको स्वाद लगिदिन्छ। अब जस्तै जातो ढिकीमा चाहिँ अब अर्ग्यानिक हुन्छ। भनेपछि हामीलाई अझै पनि ढिलो खान्छौँ हामी, सिस्नो खा।
हजुरको नाम?
मेरो जर्नबहादुर राई, हजुर, मेरो घर भोजपुर हो, रामपर धोत्ले गाविस, वार्ड नम्बर 7।
जनबहादुर राई, भोजपुर। यो सुरुवातदेखिबाट हजुर आइराख्नु भएको छ।
सुरुदेखि
ल खुसी लाग्यो बुवा, ल आशीर्वाद दिनु।
ल हजुर, ल तपाईँलाई पनि भेटेकोमा धेरै खुसी, धन्यवाद।
ल हो, म एकचोटि यसो घुम्छु,
यसरी ल फेरि फेरि पनि भेटौँ है, आशा राख्छु म।
हस् फेरि भेटौँला। हस्, thank you, thank you.
अब मैले चिन्न भने हजुरले चिन्नु है।
हस् हस् बुवा, हस् हस् नमस्कार।
ल ल ल, मेरो सबैलाई नमस्कार। ल।
जाउँ मासतिर हेरौँ। नमस्ते नमस्ते, के छ तपाईँहरूको हालखबर?
नमस्कार। ठिकै छ।
अनि घुम्नुभयो?
घुम्दैछौँ भर्खर।
कहाँको स्कुलबाट
मोरङको बुद्ध स्कुलबाट।
पढ्दै हुनुहुन्छ?
एटको बिहाली सक्यो अनि यहाँ अब हामीले नेपाललाई अझै योभन्दा राम्रो पर्छ, सुन्दर बनाउनु पर्छ नेपालको।
यहाँ आएर के ज्ञान लिनुहुन्छ अब? सुन्दर। यहाँ यो हेरेर चाहिँ हामी भोलि पर्सि इन्जिनियर, डाक्टर, पाइलट, नेता भयौँ भने चाहिँ यस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है।
फोटो खिच्ने अरे।
के फोटो खिच्ने हो? लाउनु लाउनु, उताबाट खिचिराख्नु भएको छ।
खिच्ने हो।
ल सबैलाई नमस्ते।
नमस्कार।
धेरै पढ्नु, ज्ञानी बन्नुहोस्। हस्, तपाईँहरूको मोबाइल त्यो हो?
होइन यहाँ ए हो
ए तपाईँकोबाट पनि दिनु न त, लाउनु खिचिदिनु बिचरा बच्चाहरू।
उयो बन्द होला
कहिले आउनुभएको?
अहिले आज भर्खर।
ए स्कुलबाट घुमाउन ल्याउनुहुन्छ हो तपाईँहरूलाई?
हजुर हजुर, यसबाट पनि खिचिदिनु नि।
ए टुरमा यहाँ पार्नुहुन्छ?
नानी गुरु भाटमा जाऊ
वाउ,
लु जाऊ
ल यहाँ त अलि राम्रै लाग्यो, ऊ पारीबाट हेर्दा त कस्तो देखिएको थियो।
टाइमर रहेछ नि त।
ल ल हस्, धन्यवाद, नमस्ते, thank you.
ल ल
आउनु सँगै घुम्न जाउँ।
ल। धरानमा चाहिँ अब यसरी श्रमदान सुरु भएको थियो, गिटी कुटेर।
गिटीबाट सुरुवात।
यहाँनिर यो एरिया जुन हामी छौँ अहिले चाहिँ यसलाई चाहिँ श्रमदान चौतारी ठ्याक्कै यसरी गिटी सुरु भएको हो।
वाउ, वा श्रमदान चौतारी, पहिला गिटीबाट सुरुवात,
यहाँनिर सुरुवात भएको हो। यहाँनिर ट्याङ्कीहरू ठुलो बनाएको छ अहिले। हामी यहाँ वारीदेखि हो, उहाँबाट नै सुरु भएको हो।
हाम्रो मेयर साहबबाट सुरुवात होला पहिला।
यहाँ पारी गिटी कुटेको होइन ट्याङ्कीहरू छ। यसरी श्रमदान, बेल्चा गैती चाहियो होइन, यसरी अब ढुङ्गा बोकियो।
वाह वाह, हो हो, वाह,
तपाईँको यो चाहिँ कोकाको इतिहास होइन, कोकाको पानी निकै यसरी पाइप तानेर 45 किलोमिटर टाढोबाट यस्तै डाँडा काँडा हुँदै होइन तपाईँको यहाँनिर धरानसम्म पहिलो पाइप, दोस्रो प्रोजेक्ट 1 र 2
कोका ए पानी पानी अहिले सुरुवात भइसक्यो, त्यहाँबाट पानी जान्छ।
अहिले सम्पन्न भएर पानी खाइरहेछ म धरानेहरूले।
वाह वाह वाह, ल बधाई।
यस्तो छ।
गुरु सजाउनको निम्ति धेरै महँगा चिज नचाहिँदो रहेछ त, हामीले नै प्रयोग गरेका स्रोत साधनहरूले पनि त राम्रो देखिँदो रहेछ, होइन र?
अब यस्तो हुन्छ, कोही मान्छेहरूले त विदेशबाट अमेरिका, अस्ट्रेलिया, हङकङबाट ल्याएर ठुला ठुला चिजहरू सजाउँदछन्, तर सजाउनेले आफ्नै भूमिमा आफ्नै ठाउँमा बनेका कुराहरूबाट सुन्दरता देख्ने, राम्रो भन्दै छिर्ने।
ढुङ्गे बोक्दा राम्रो देखिँदो रहेछ।
एकदमै यो विदेशको डायमन्ड हिराभन्दा कम छैन, बस त्यति हो।
छैन।
हामीले बुझ्ने चाहिँ यसरी हो।
फेरि हेर्नु यो बस्ने ठाउँहरू पनि यस्तो कलात्मक छ। यहाँ भाले सुगा मुनिपट्टि होइन, यसरी यो ओत लाग्नलाई पानी पर्दा आनन्द छ।
यो पानी पर्दा आनन्द छ। ल दुवैजना जोडीलाई
अब यतापट्टि जाउँ हामी।
आज खुसी लाग्यो, तपाईँले झन् बताइदिनु भयो हामीले।
म चाहिँ प्रायः यतैतिर हुन्छु, जे होस् आउनुभयो।
हजुर हजुर हजुर,
फेरि यो गमलाहरू हेर्नुभयो होला, एकदमै होइन युनिक छ।
एकदमै युनिक छ, राम्रो।
नर्मली गमला राखेको भए यसको भ्यालु हुँदैन थियो।
यहीँको ढुङ्गाबाट बनेको
यहीँको ढुङ्गाबाट, यही सर्दु खोला भन्छ यो पर सुकेको चाहिँ
सर्दु खोला, यो बर्खामा त ठुलो आउँछ।
ठुलो आउँछ, पुरै भरि आउँछ। अब यता चाहिँ हाम्रो अहिले माननीयज्यू
यता हाम्रो ल ल
पहिला मेयर हुनुहुन्थ्यो।
ल, धन्यवाद छ तपाईँले सबजनालाई यस्तो चिज देखाइदिनु भएकोमा। पक्कै अब झन् ठुलो ठाउँमा पुग्नु भएको छ। योभन्दा पनि आशा गरेका छौँ धरान बजार मात्र नभई यो सिङ्गो देशलाई बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सिङ्गो देशै।
म त बोलिरहेको हुन्छु चाहे हर्क साम्पाङज्यूको बारेमा, मान्छेले बोलेको मात्र होइन रहेछ, काम गरेर छ।
अहिले
अरू जस्तो नेता जस्तो बोल्ने कामै नगर्ने भगड्ने नेताहरू जस्तो चाहिँ होइन रहेछ। यहाँ आएपछि चाहिँ थाहा भयो क्या, अघि गेटमा भन्दै थियो मान्छेहरूले हर्क साम्पाङ बेसमारी बोल्ने मात्र होइन रहेछ, कामको गरेर बोलेर रहेछ भनेर।
हजुर हजुर
भनेपछि म त त्यो गेटबाट फर्केर जान लाग्थेँ, के रहेछ त माथि भनेर हेर्न त हेर्नु न, ओ झन्डै यहाँ आउन छुटाएको है।
झन्डै छुटाउनु भएछ। यो चाहिँ हाम्रो वीर गोर्खाली जुन सिङ्गापुर, युके, इन्डिया तिनवटा पल्टनका मामाहरूको सहयोगले बनेको हो।
हजुर,
उहाँहरूले कल्पना गर्नुभएको छ यो चाहिँ नेपालको पहिलो विदेश जुन ब्रिटिस जानुभएको थियो सिपाही कल्पना गरेर राखिदिनु भएको छ अगाडि।
हजुर, यो
यो चाहिँ नेपालको पहिलो सिपाही भनेर यसरी गर्नुभएको छ। अब
ए उहाँ विदेशबाट पठाएको श्रम के पैसाहरूले चाहिँ यहाँ बनाउनु भयो उहाँहरूले,
यो चाहिँ फेरि विशेष लाउरेहरू मात्रै पूर्वदेखि पश्चिमसम्मका हुनुहुन्छ।
लाउरेले। वाह वाह वाह,
यो भित्र अब जाउँ न, यता चाहिँ गोर्खा चौतारी।
लाउरेको चिनो वीरको सन्तान भन्ने गीत छ त,
गोर्खा चौतारी। ओहो हजुर हजुर,
हो त्यो पनि छ त यहाँ त।
माउन्टेन गन नेपालको पहिला हाम्रो बाउबाजेहरू यसरी युद्ध गर्नुहुन्थ्यो अरे।
वाह, लडाइँ गर्नुहुन्थ्यो। हो हो,
यो ठ्याक्कै यहाँनिर उतारिएको छ। माथि युनाइटिङ अल the Gorkhas यो लेखिएको छ। हामी गोर्खाली भन्ने बित्तिकै खुकुरी चाहियो।
खुकुरी,
ल यस्तो छ यो गोर्खा चौतारी,
वाह वाह, गोर्खा चौतारी।
गोर्खा चौतारी यो।
लाउरेहरूलाई नि गर्व लाग्छ होला सायद त्यस्तो पहिचान बनाउँदा।
हजुर हजुर
लाउरे अबको लाउरेहरूलाई चाहिँ हामीले पनि यस्तो गर्नुपर्छ भन्ने एउटा सबक सिकिएको हो, सिकाएको हुन् र सिकाइदिएका हुन्।
ओहो हजुर
पुर्खाहरूलाई सलाम छन् जुन रिटायर भएर बस्नुभएका, अब अहिले जुन लाउरे भएर बस्नु भएको छ, रिटायर भएकोले बनाए पनि जसले बनाए पनि लाउरेहरूले चाहिँ उहाँहरूको इतिहास चाहिँ सधैँभरि जीवित रहिरहेको छ क्या। मान्छे त मरेर जान्छ, तर यो इतिहास चाहिँ हजारौँ वर्षसम्म क्या लाउरेले पनि यस्तो गर्ने रहेछ, लाउरेको पनि यहाँ स्थापना ठाउँ यस्तो बनाएको रहेछ भन्ने एउटा समाजलाई नयाँ झल्को जान्छ जस्तो मलाई चाहिँ त्यो महसुस भएको छ। Thank you.
ल
काकालाई देख्न सकिन्छ यो चाहिँ।
हाम्रो यही धरान हो।
यहीँ नै हो धरान गुरु, हजुरलाई हामी हेरिरहन्छौँ।
प्रकाशजी नमस्कार हजुर, म हेरिरहेको छु हजुरलाई एकदम।
नमस्कार बुवा, कहाँ हो हजुरको बुवा घर?
मेरो खोटाङ हजुर, दिक्तेल हजुर।
खोटाङ दिक्तेल। ओहो ल ल, खुसी लाग्यो बुवा।
भेट हुन पाइयो।
यो माथि सैडोमा लेखेको भएको बुवा।
हामीलाई नि एकदम भेटिरहेको थियो, हामी हेरिरहन्थ्यौँ हजुरलाई।
ल आउनुहोस्, अब कसको पालो, ल आउनुहोस्, ल खिचिहाल्नुहोस्।
आउनु बुवा आमा, बुवा आमालाई खिचाइदिनु त।
अलिक घाम
खै
बुवा जानु त बुवा,
रहेछ बेसी। आमा ल आउनु, ल आमा यहाँ बस्नु ट्याक्क। बुवा र आमा बुढेसकालमा कति कति वर्ष हुनुभयो?
80 पुग्नुभयो।
ल छोरीले घुमाउन ल्यायो छोरा बुहारी, बुहारी नि छोरी हो त।
बुहारी, हामी बुहारी।
हो ल म बसेँ यहाँ त्यसो भए। ल खिचिदिनु। ल उता हेर्नुहोस्, मान्छेले गर्न नसक्ने केही छैन, गर्न सक्छन् तर अल्छी छ, केही गर्दैन क्या।
पर्यटकीय गन्तव्य।
ल नमस्कार, ल हालिदिनुहोस्। ल हो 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 बुवा, हो बुवाको मोबाइल। ए ल बुहारी नानीले फोटो खिचिदिनु पऱ्यो बुवाको। ल
ए
ल ल ल।
ल हिँड्नु जाऊँ। म आज एकदम प्रख्यात गुरु हुनुहुन्छ।
उता दिदी नआएको?
भाइ खिच्न आँटेको?
यति बेला
पसिना आएछ, पानी खानु। लागेको छैन हो र?
म एउटा
नाम के हो?
मेरो
जित कर्ण के हो? मगर हो? राणा मगर, थापा मगर?
थापा।
ओहो, कहाँको मगर हो?
शुभचिन्तकहरू एकदमै हर्षित हुनुभएको छ उहाँसँग प्रत्यक्ष भेट गर्न पाउँदाखेरि।
ओहो, जाँड खानुहुन्छ कि हुन्न? ल आउनु जाउँ भयो, जाउँ आउनु।
होला अहिले तत्काल, तर पनि त्यहाँबाट आवाज सिङ्गो देशलाई आवाज उठाउँदै जाँदाखेरि के अब नयाँ निर्माण कसरी गर्नलाई तपाईँ एउटा सन्देश दिनुहुन्छ देश निर्माणको लागि?
मलाई एउटा आस्था छ कि हर्क साम्पाङज्यूलाई पनि यही कार्यकालमा यही सरकारले नै कुनै होइन एउटा जिम्मेवारी उहाँहरूलाई दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र हर्क साम्पाङ जस्तो व्यक्तिलाई एउटा जिम्मेवारी दिनु भएन भने समाज फेरि पछाडि पर्ने सम्भावना बेसी देखिन्छ। 5-6 सिट लगभग समानुपातिक गरेर 5-6 सिट उहाँको छ, तर त्यो 7 सिट
7 सिट होइन, 7।
700 7।
5-7 सिट पनि यतिखेरको लागि चाहिँ यो देशको लागि ठुलो कुरा हो। र अब आउने समयमा, अब आउने चुनावहरूमा पक्कै नै हर्क साम्पाङज्यूलाई त्यसको चौबर पचबर आएर पनि भोलिको दिनमा आज हर्क साम्पाङलाई जुन पार्टीहरूले अलिकति सानो पार्टी भनेर हेला गर्छ भने भोलि त्यो ठुलो पार्टी चाहिँ तल परेर ऊ चाहिँ माथि जाने सम्भावना बेसी देखिन्छ। यो काम कार्यले गर्दाखेरि धरान मात्र होइन, मैले भनिरहेको छु अल नेपालै होइन, पुरै नेपाल नै एक दिन जिम्मा र यस्तै बनाउनु पर्छ हराभरा भन्न चाहिँ भन्न चाहन्छु म। Thank you.
तपाईँले बोकेको आशा बोकेको यति बेला देशमा युवाहरू जस्तै हर्क साम्पाङ, बालेन शाह लगायतका अहिले सुदन गुरुङहरू युवाहरू हुनुहुन्छ।
होइन, खोजेकै मान्छेहरू गएका छन्, खोजेको मान्छेहरूबाट पक्कै गलत हुँदैन। अहिले हामी यहाँ पारा घुम्न आएका छौँ, राजनीतिक कुरा भन्दा पनि उहाँको गरेको कामको मूल्याङ्कन गरौँ, राजनीतिकतर्फ नजाउँ कि जस्तो लाग्छ मलाई। Thank you.
धन्यवाद, धन्यवाद, धन्यवाद।
आउनु। आज बिहान खानै नखाइकन आज मैले पानी खान। ल ल, म पनि यसरी डन्नी टेकेर बस्ने समय त थिएन त्यतिखेर, पढाइ लेखाइ थिएन होइन।
हजुर हजुर।
हेलो, नमस्ते नमस्ते।
पानी गर्छु दिँदैन तिमीले माया नगरे पानी सम्झन्छु दिनदिनै तिम्रो नै माया लाग्दछ साइली हो। आज र मैले भातैमा खाए ती हुन् त गाबाको, आज र मैले भातैमा खाए ती हुन् त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, तिम्रो नै माया लाग्दछ साइली हो।
खिच्नु दाजु एउटा।
यो ज्येष्ठ नागरिक पार्क बनाउन होइन त?
हजुर हजुर।
ल ल, यता आउनु, यता आउनु। ल दुईपट्टि क्यामेरामा क्या फेरि
तपाईँ चाहिँ उता जानु।
ए ल ल,
कतापट्टि हेर्नु भने हुन्छ नि। ल, सर्वप्रथम त सबैलाई नमस्कार। म यतिखेर श्रम संस्कृति पार्कमा आएको छौँ। ठ्याक्कै यतिखेर हर्क साम्पाङज्यूले बनाएको भनौँ न, उहाँले श्रम गरेर बनाउन लगाएको पार्कमा यस्तो रमाइलो भयो। घुम्दै घुम्दै जाँदाखेरि फेरि यहाँ एकजना सर हामीलाई एकदमै अत्यन्तै त्यहीँका हुनुहुँदो रहेछ, उहाँले सबै कुराहरू प्रष्ट पार्नुभयो। हर्क साम्पाङले बोलेको मात्र होइन रहेछ, काम गरेर बोलेको रहेछ है, म त्यो भन्छु। अनि फेरि यहाँ ज्येष्ठ नागरिक पार्क बन्दै रहेछ। ज्येष्ठ नागरिक भनेको चाहिँ यहाँ लगभग 12-13वटा वडाको बुढा बुढा मान्छेहरू, बुवाहरूलाई चाहिँ 20 वडाको बुवाहरू चाहिँ आएर बिचरा आफै दुःख गर्ने अनि बस्ने होइन, दिनभरि चेस खेल्ने ठाउँ यहाँनिर आनन्द लिएर यो समयलाई भनौँ न एकदम दुःख परेको समयलाई खुसी भएर बस्ने ठाउँ एउटा बनाउँदै हुनुहुँदो रहेछ हराभरा।
20वटा।
यो 10,000 रुपियाँ चाहिँ मैले किन दिँदैछु भन्दाखेरि यहाँ जतिले श्रम गर्नुहुन्छ एक दिनको खाजाको व्यवस्था त के होला नहोला होइन, 1000 2 3 4 5 6 7 8 9 10,000 चाहिँ यहाँ श्रम गर्ने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले जे ल्याएर खुवाइदिनुहुन्छ त्यसमा म खुसी छु, धन्यवाद छु, राम्रो छु, स्वस्थ छु, जहिले पनि उहाँहरूको आशीर्वाद लगाइराखौँ। अनि त्यो मात्र नभइकन यहाँ चाहिँ यस्तो दामी बन्दैछ, अहिले आउँदा यस्तो छ, अब फेरि आउँदाखेरि त सायद यो चिन्दै नचिन्ने ठाउँ जस्तो बन्छ होला जस्तो त्यो कल्पना गरिसकेको छु मैले चाहिँ। मासतिर हेऱ्यौँ हामीले, एकदमै राम्रो छ। यस्तो चिजहरूमा चाहिँ धरान फेरि हरियाली यो भनौँ न, यो म्युजियम भन्छ के भन्छ यसलाई, यो घुम्नेलाई पार्क भन्छ हो।
पार्क भन्छ,
यस्तो चिजमा चाहिँ धरान पहिलो नम्बरमा पर्ने लक्षण चाहिँ मैले देखिसकेको छु। नमस्कार, जय शम्भु।
यो रकम चाहिँ म निर्माण समितिलाई दिन्छु, उहाँ समितिहरू हुनुहुन्छ, समिति हुनुहुन्छ, उहाँहरूलाई दिन्छु,
निर्माण समिति हुनुहुन्छ ओ ल,
विशेष खाजाको लागि भन्नुभएको छ।
विशेष खाजाको लागि हो। धन्यवाद प्रकाश सरलाई, उहाँदेखि आइदिनु भयो, धन्यवाद।
विशेष खाजाको लागि हो। अनि मैले त्यो सुम्निमा पारुङहाङ बनाउनको लागि 1 लाख रुपियाँ त मैले दिइसकेको छु, जुन समितिका अध्यक्षज्यूलाई नै मैले दिइसकेको छु भने मैले धरानको लागि पनि आफूले सक्दो सहयोग दिन प्रतिदिन समय मिल्यो भने मैले आपत र विपद परेको ठाउँमा जहिले पनि धरानलाई चाहिँ गरिरहेको यो पनि म जानकारी गराउँछु। Thank you.